बन्नु हुँदैछ, यहाँ देख्न सक्नुहुनेछ। मैले घुमाई घुमाई देखाएको छु। ल हेर्नुहोस्, यसरी बन्नु हुँदैछ आपाले चाहिँ। यो भरे जप्प माथिसम्म आउँदा त हेर्नुहोस् मजाले यसरी राखेको छ कान्छा भाइले चाहिँ यहाँ है, जप्प पारेर यसरी राखिरहेको छ। भाइले चाहिँ यहाँ पाहरू फोरेर पनि ठिक्क पारिसक्यो। ल हेर्नुहोस्, अचानक खुर्किँदैछ। अनि पाको अन्डा चाहिँ यस्तो हुन्छ। भाइले चाहिँ ल अहिले तरकारी पकाउनुलाई कराई पनि बसाइसकेको छ। भाइले चाहिँ अब तेल पनि लाउनु लाग्यो है, अनि मासुहरू पनि त्यहाँनिर लिएर राखिरहेको छ। हेलो, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा। हजुरहरू आराम कुशली हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशली छौँ। अनि आजको भिडियो चाहिँ मैले हाम्रो घर यतापट्टि गिरानबाट चाहिँ सुरु गर्दैछु हजुरहरूसम्म ल्याउनुको लागि। अनि हजुरहरूले अन्तिमसम्म हेरेर के कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। अनि एकदमै जाडो छ आज चाहिँ, आजभन्दा पनि हिजो अस्तिदेखिकै जाडो चाहिँ भएको। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल अनि हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो होला। आजको भिडियो चाहिँ हाम्रो खासै कामहरू यताउता गरेको छैन, घरियासी कामकै छ। अनि हजुरहरूले हेर्नुहोला, खाना पकाउने, तरकारी पकाउने, खाने त्यस्तोहरू छ भिडियोहरू चाहिँ हजुरहरूले हेर्नुहोला। अनि मौसमको कुरा गर्नुपर्दा मौसम चाहिँ एकदमै धेरै मजाले खुलिरहेको छ मौसमहरू यसरी। अनि अलिकति त्यो माथि चाहिँ घाम लाग्ला जस्तो भइरहेको छ। अनि यस्तो छ यतातिर, एकदमै धेरै राम्रो छ आज दिन, तर जाडो पनि एकदमै धेरै छ। अनि मैले चाहिँ झ्याप्प टोपी अनि तिन काप कपडा लाएर चाहिँ बसेर मात्र अलिक जिउ ठिकमा आएको छ, नभएदेखि त जाडोले बोल्नु पनि सकिँदैन थियो, आगोमा बसेको बसेकै मात्र हुन्थ्यो। अनि यसरी बाहिर त डुल्नै सकिँदैन जाडोले गर्दाखेरि। अनि एकदमै जाडो बढिराखेको छ हेर्नुहोस्। अनि आपाले चाहिँ त्यहाँनिर हाम्रो के भन्छ मछामा भन्छ, मछामा आज गर्नुपर्ने। अनि भाइ बुहारीहरू पनि झर्नुहुन्छ होला। अनि आपाले चाहिँ त्यो मछामामा धान कोदो लाउनुपर्छ। अनि आपाले चाहिँ यहाँ बन्नु हुँदैछ। आपा पनि झ्याप्प कोट लाएर बसिराख्नु भइरहेछ, नभए जाडोमा सकिँदैन। जाडोले गर्दाखेरि धेरै नै जिउहरू ठिकमा लिएको छैन। एकदमै मैले तिन खाप कपडा लाएर मलाई पनि अझै जाडोले कमाइराखेको छ। हेर्नुहोस् हजुरहरूले, यसरी आपाले चाहिँ बन्नु हुँदैछ है त यहाँनिर। अनि यस्तै बन्नु हुँदैछ, यहाँ देख्न सक्नुहुनेछ। मैले घुमाई घुमाई देखाएको छु। ल हेर्नुहोस्, यसरी बन्नु हुँदैछ आपाले चाहिँ। यो भरे जप्प माथिसम्म आउँदा त अस्ति नै पनि माथि मैले देखाएको थिएँ अर्को बनेको, अर्को भिडियोमा दुईवटा हुन्छ हाम्रो चाहिँ, एउटामा धान एउटामा कोदो लाउनुपर्छ। अस्तिकोमा एउटामा जे लाउँदा पनि हुन्छ, धान भए पनि कोदो भए पनि। अनि यसमा पनि त्यही, अब अर्कोमा धान लगायो भने यसमा कोदो, यसमा धान लगायो भने अर्कोमा कोदो लगाइन्छ। हामी चाहिँ आपाले चाहिँ यहाँ यसरी बन्नु हुँदैछ। ल देख्न सक्नुहुनेछ, यति बनिसक्नु भइरहेछ उठेर बिहानै। अब अहिले भरे खानाहरू खाइसकेपछि बुहारीहरू भाइहरू आउनुहुन्छ यहाँ। अनि चाहिँ धेरै सहज कामहरू छन चाहिँ अब भाइहरूले अलिअलि बनाउँछ यता भलकहरू चाहिँ। अनि म चाहिँ अहिले बिहान बनाउनु पऱ्यो भनेर दिउँसो भ्याइँदैन, अनि बिहान भ्लग बनाउँदैछु, हजुरहरूले हेर्नु होला है त अन्तिमसम्म। ल देख्न सक्नुहुनेछ। अनि भाउजूले चाहिँ छोरो बोकेर पर जानु हुँदैछ। ल हेर्नुहोस्, यसरी बन्नु हुँदैछ आपाले चाहिँ। अनि एउटा कुरा के हो भने अब हजुरहरूले जुनै भिडियोमा पनि धेरै दर्शकहरूले चाहिँ सोध्नु भइरहेको छ, भाइ बहिनी स्कुल जाँदैन भनेर। भाइ बहिनी चाहिँ स्कुल जाँदैन, बहिनीले चाहिँ यासी पास गरेर छोडिराखेको छ, कान्छा भाइले चाहिँ 8 पास गरेर छोरो। अब कान्छा भाइ चाहिँ अलिक पछि जान्छ पनि होला सायद, जाने जस्तो कुरा थियो। यसपालि चाहिँ अलिकति माथि चखेवा भन्ज्याङ भन्ने ठाउँमा दाइसँग त्यहाँ ग्यारेज, बाइक ग्यारेजमा वर्कसपमा बसेर चाहिँ भाइले स्कुल जानु खासै पाएन। अनि बाइक बनाउनु सिक्ने भन्ने कुराहरू गर्दै थियो। अनि त्यसपछि उता उतै बस्यो। त्यसपछि पछिबाट जाडोले सकेन, जाडोहरूले। अनि जाडोले नसकिसकेपछि भाइ चाहिँ झऱ्यो यतै गाउँतिरै। अनि चाहिँ स्कुल त्यही भएर छुटेको कान्छा भाइको चाहिँ। तर कान्छा भाइ चाहिँ स्कुल जान्छ होला, बहिनी चाहिँ जाँदैन। हजुरहरूले जुनै भिडियोमा पनि यसो कमेन्टमा भनिराख्नु भइराखेको थियो। अनि त्यसपछि ल हेर्नुहोस्, आपा उहाँ कुकुर लिनु जानुभयो। अनि म जुनै भिडियोमा पनि हजुरहरूलाई जानकारी दिइराखेको हुन्छु। अनि बहिनी चाहिँ के कारणले स्कुल जाँदैन भनेर भन्नुहुन्छ होला, तर बहिनीको चाहिँ अलिक टाढो छ स्कुल जाने, अब लगभग 2 घन्टा जति नै लाग्छ होला हिँड्नु नसक्नेलाई। अनि कान्छा भाइको चाहिँ अहिले नजिकै छ। अब बहिनीको चाहिँ कलेज पढ्नुपर्ने हुन्छ, कलेज जानु पर्दाखेरि चाहिँ अलिक टाढै छ। कान्छा भाइको त अब अहिले कलेज जानु पर्दैन, तल अब चण्डेश्वरीमा चाहिँ 10 सम्म भनिएको छ, 10 सम्म हुन्छ। त्यहाँबाट कान्छा भाइ पनि 10 एसी दिइसकेपछि चाहिँ कलेजमै जानुपर्ने हुन्छ टाढै। अनि त्यही कारणले चाहिँ अलिकति भाइहरूले चाहिँ छोड्नुभएको।
यो
हाम्रो दाजु पनि पर आउनु भइरहेछ।
कुटु बाबुलाई
हाम्रो दाजुको छोराहरूले हेर्नु हुँदैछ भने दाजु पनि आइपुग्नु भइरहेछ। अनि हाम्रो कान्छा भतिजले चाहिँ दाजुलाई सोधिराख्नुहुन्छ, कान्छा भतिजले चाहिँ यसो हेरिदिनु होला हाम्रो बाबा के गर्नुहुँदैछ भनेर अस्ति पनि सोध्नु भइराखेको थियो। बाबा चाहिँ अहिले चित्र बन्नुहुँदैछ घरको लागि, छानाको लागि। घर अलिकति बर्खामा समस्या भयो, पानी परेर चुहेर, अनि चित्र लाउने भन्नुहुँदैछ दाजुले चाहिँ। अनि चित्र बन्नुहुँदैछ अहिले, धेरै भइसक्यो दाजु चित्रमा लाग्नुभएको, लगभग 15-20 दिनभन्दा बेसी भइसक्यो होला दाजु चाहिँ। अनि अहिले पनि चित्रमा हिँड्नुभयो जस्तो छ चोया काट्नुको लागि। अहिले भरे अब 10-11 बजीतिर मात्र आउनुहुन्छ खाना खानु, त्यसपछि फेरि गइहाल्नुहुन्छ। भ्याइ नभ्याइ छ दाजुको कामले गर्दाखेरि अहिले चाहिँ। अनि यति भतिजाहरूले हेर्नुहुँदैछ भने चाहिँ हजुरहरूलाई जानकारी छ। त्यस्तो छ है दाजुको हालखबरहरू ठिकै छ, एकदमै सन्चै हुनुहुन्छ दाजु चाहिँ अहिलेसम्म।
त्यति राम्रो सञ्चालन छैन भन्ने।
त्यति राम्रो सन्चो पनि छैन अरे, टाउकोहरू दुखिरहेको होला दाजुको पनि, चिसो एकदमै धेरै छ, रुगामार्गी छ अहिले जाडोले गर्दाखेरि त।
सानो बनाउँदा भइहाल्छ नि।
सानो सानो भन्नु पऱ्यो,
ल हेर्नुहोस्,
काफी।
अनि
पोहोरकै कुटेको छैन, यसरी राखिराखेको यसपालिको काठ
ल कान्छा भाइ यहाँनिर छ। कान्छा भाइको चाहिँ अनि कपाल भएन भन्ने कुराहरू पनि गर्दै थियो दर्शकहरूले। ल है कान्छा भाइ कपाल चाहिँ काट्नु पर्यो, कपाल काटेर चट्ट। अब यसपालिदेखि स्कुल जाने नजाने भाइ?
जानु
कान्छा भाइ त बोल्दैन, स्कुल नजाने हौ। यता हेर त, ओहो फुच्चो फुच्चो त अनि बोल्दैन त,
काम मजाले गर्नु पऱ्यो।
भर्खरै उठेर यो चाहिँ बसिरहेछ। अब कान्छा भाइले न खाना तरकारी पकाउने, खाना त पकाइसकेको भने पनि हिजो बेलुकाकै छ, हिजो बेलुकाको खानाहरू छ। अनि तरकारी चाहिँ हामीले पालेको छौँ, पा खान्छौँ आज। हिजो यसो पुलहरू बनाउनु जाँदाखेरि पा पनि ल्याइ पुऱ्याएको थियौँ हामीले चाहिँ, पा पनि। अनि
हाम्रो कुरा लुसा।
खाने रुसा लुसा, हाम्रो कुराबाट हाम्रो भाषाबाट चाहिँ पालाई लुसा भन्छ। तर हामी चाहिँ अब खासै पहिलादेखि केही नबोलेको भएर चाहिँ एकदमै अब भाषाहरू चाहिँ कमै आउँछ भनौँ, आउँदैन खासै। अनि अब आमा आपाहरूलाई चाहिँ अलिअलि हल्का आउनुहुन्छ। ल आपाले चाहिँ यति भनिसक्नु भइरहेछ। अब कान्छा भाइले चाहिँ तरकारीहरू पकाउँछ है त। तरकारीहरू पकाएको भिडियोहरू आउनेछ हजुरहरू सामु, हजुरहरूले हेर्नुहोला। अनि ल हेर्नुहोस्, ल पा अब चाहिँ भाइले निकाल्ने छ यहाँनिर कतिवटा छ भनेर। अब यहाँनिर हेरौँ है त कतिवटा चाहिँ भनेपछि 8-8वटा परेको थियो भागमा। माथि निश्चल भाइहरूलाई पनि दिएको मैले चाहिँ 4वटा दिइ पठाएको त्यहाँ, यहाँ 4वटा छ। अनि दाजु अनि अङ्कलहरूले चाहिँ 8-8वटा बारेको थियौँ जम्मा 30 कि 24वटा भएको थियो के र। अनि 8-8वटा परेको थियो भागमा। ल भाइले चाहिँ अब यहाँ पा लाउँदैछ, हेर्नु होला है त पाको माहौल। यसपालि अब खासै पा चाहिँ अब खोज्नु सकिन्छ जस्तो लागेको छैन। माघ फागुनदेखि चाहिँ फेरि हामी खतरा खोजिन्छ पा चाहिँ। अनि धेरै दर्शकहरूले पनि मागिराख्नु भइरहेको छ पा चाहिँ। अब अहिले त खासै भेट्ने सिजन पनि भएको छैन र खासै भेटिँदैन पनि। मसिनो छ फेरि पा छनु त छ मसिनो। अनि त्यही भएर यहाँ चाहिँ हजुरहरूलाई अहिले चाहिँ म केही भन्न सक्दिनँ, पछि चाहिँ दिन्छु। ए ल यहाँनिर भाइले चाहिँ यो चाहिँ पोहोरको रहेछ पाहरू चाहिँ, कान्छा भाइले त्यहाँनिर राखिरहेछ, लगाइसकेको।
सानो सानो हजुर।
छोरो र भाउजू पनि यहाँनिर आएर बसिराख्नु भइरहेछ।
हाई।
छोरो चाहिँ यत्रो भइसक्यो, मोटो छ छोरो चाहिँ। ल रमाउँदैछ है त्यहाँनिर। ओ केटो यता हेर, छोरो हेर्छ पो त। खै मलाई हाई गरेको, हाई गर, हाई गर्नु पर्दैन। अब अलिक पछिदेखि हाई गर्छ। ल ल ल रुनु हुँदैन है, रुनु हुँदैन है केटो,
ल दुःख नाचेको
छोरो रुँदैन है। त्यो त्यतै हो, बुरुक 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 उफ्रेर झन्डै गयो नि।
पालौँ न एउटा।
पाल्छ चाहिँ अब पछि अब पा खेती गर्नुपर्छ भाइ।
उफ्रेर गइहाल्छ।
कत्रो हुन्छ।
हामीले पनि पालेको थियौँ, सबै खोल्सातिर पसेको थियो।
पहिला भयो यो जाली हुनुपर्छ, अनि जाली भएपछि चाहिँ झ्याप्प त्यो मसिनो खालको जाली हुन्छ नि भाउजू, हौ त्यस्तो जाली हुनुपर्छ।
हामी त माछाको दामा हुन्छ
अनि चाहिँ जाली लाएर माथिबाट दगन माथिबाट झ्याप्प जाली लगाइदिनुपर्छ, त्यो पा छिर्नै सक्दैन। अनि त्यहाँदेखि चाहिँ पा चाहिँ ल मसिनो छ अहिलेको। कान्छा भाइले बटार्दैछ। एउटा छ ठुलो, त्यो चाहिँ अलिक चनाक रहेछ, सानो छ, पोहोरको पाहरू रहेछ सबै। हो त्यो चाहिँ अलिक ठुलो छ, परारको होला त्यो चाहिँ,
अन्डा रहेछ।
अन्डा छ त्यसमा।
खतरा।
त्यस्तो खानु पा
भाइले चाहिँ पा धुँदैछ। यो त औषधिको रूपमा पनि चिनिन्छ यो पा चाहिँ। यो पा भनेको चाहिँ दाद्रा रुगामार्गी पनि। अनि एकदमै यसले चाहिँ जडीबुटीहरू पनि धेरै खाएको हुन्छ। पालाई लक लाउँदैछ भाइले चाहिँ। मेरै टोपीमा लिएको हिजो खोजेर यसो टोपी चाहिँ यस्तो हालतै यस्तो भयो टोपीको। अब भरे धुनु पऱ्यो घाम लागेको बेला सट्ट। ल भाइले चाहिँ धोइसक्यो। अब यो चाहिँ अलिक ठुलो रहेछ, देखाउ त यता। यो चाहिँ अलिक ठुलो खालको रहेछ झ्याप्प। ल हेर्नुहोस्, यो चाहिँ अलिक ठुलो, अरू त मसिनो छ, सानो सानो आधीको रहेछ। हेर्नुहोस् मजाले यसरी राखेको छ कान्छा भाइले चाहिँ यहाँ है, झ्याप्प पारेर यसरी राखिरहेको छ। यस्तो हुन्छ है, नदेख्नु हुने दर्शकहरूलाई चाहिँ यो पा देखाइरहेको छु मैले। मजाले हेर्नु होला। अब देखिराख्नु हुनेहरूले चाहिँ थाहै छ यस्तो हुन्छ भनेर। कान्छा भाइले चाहिँ अब यो पा फोर्छ। भाइले चाहिँ यहाँ पाहरू फोरेर पनि ठिक्क पारिसक्यो। ल हेर्नुहोस्, अचानक खुर्किँदैछ। अनि पाको अन्डा चाहिँ यस्तो हुन्छ। यस्तो हुन्छ है पाको अन्डा चाहिँ। पाको अन्डा यस्तो हुन्छ, देख्न सक्नुहुनेछ। ल भाइले चाहिँ यहाँ काट्नु थालेछ। अनि दाजुहरू यता हुनुहुन्छ।
मान्छेको अन्डा त्यस्तो हुन्छ, पाएको अन्डा त्यस्तो हुन्छ, मान्छेको अन्डा यस्तो।
ए के भयो
उठौँ है, हुन्छ।
फुच्चे? ल भाइले चाहिँ मासु पनि काटिसकेको छ है, देख्न सक्नुहुनेछ हजुरहरूले यहीँ। ल यसरी काटेको छ। अब चाहिँ भाइले माथि राख्दैछ। अब चाहिँ यहाँ आगोहरू यता फुकेर चाहिँ टक्क पकाउँछ है त। ल भाइले चाहिँ यहाँनिर आगोहरू पनि फुक्दैछ। भाइले चाहिँ ल अहिले तरकारी पकाउनुलाई कराई पनि बसाइसकेको छ, यहाँ देख्न सक्नुहुनेछ। भाइले चाहिँ अब तेल पनि लाउनु लाग्यो है, अनि मासुहरू पनि त्यहाँनिर लिएर राखिरहेको छ। भएको छैन ल, बेसार पनि सकिसक्यो के हो त? बेसार हो यहाँ कहाँ राखेको होला कि छैन?
घाम आयो।
ल हाम्रोतिर चाहिँ घाम पनि आयो। घाम चाहिँ ठ्याक्क 8 बजेर 58 मिनटमा आउँदो रहेछ अहिले चाहिँ।
भुट्टिनै थालेछ, भुट्टिनै थालेछ।
ढुट्टिहाल्छ क्या यो त, एकैछिनमा पाक्छ त पाएको मासु त। ल नुन पनि सकिनु लागेको रहेछ।
अर्को लुङ्गी तल त पर्दा।
है।
ल हाम्रो चाहिँ भाइले रस पनि लाउँदैछ यहाँनिर, हेर्नुहोस्, देख्न सक्नुहुनेछ हजुरहरूले। ल पुग्छ यति भए। चट्ट यहाँनिर रस पनि लगाइयो। अब चाहिँ एकैछिनमा उम्लिहाल्छ त। हाम्रो चाहिँ तरकारी पनि उम्लिसकेको छ अहिले चाहिँ। यो भाइ त्यहाँनिर बसेर हेर्दैछ। ल देख्नै सक्नुहुनेछ हजुरहरूले, तरकारी चलाउँदैछ कान्छा भाइले चाहिँ। लाग्यो। ल नुन पनि लागेछ। अब चाहिँ निकाल्दैछ भाइले। ल त्यहाँ राखो,
खानाको त है के
अब खानुपर्छ। अब चाहिँ हामी खाना खान लागेको। यहाँ कान्छे बहिनीले आएर पस्किँदैछ खानाहरू चाहिँ।
मेरो घरको पाहुनाहरू आउँदै रहेछ।
हाम्रो घरको पाहुनाहरू बाहिर बाहिर छ, अब आउँछ, घाम तापिराखेको छ।
गाई खत्रै छ,
ल हाम्रो कान्छा भाइ पनि आइपुगेछ। आजको भान्से, आजको होइन बिहान बिहानको भान्से,
खत्रै छ।
बिहान से भान्से गर्छ कान्छोले।
म त थोरै
अलिकति लगाइदियो कान्छा भाइलाई त, त्यति त खान्छ।
त्यत्रो पनि खाँदिनँ नि।
खा
होइन, मैले चारवटा थाल्ने यस्तो लाग्छ।
अनि त्यही छ त।
आमा
तिनवटा मात्रै थाल्नुभयो भन्छु नि, दुईचोटि खाने भनिहाल्दिनँ त।
आपालाई बोलाउन खान्छ।
भाइ त्यति खान्छ होला हौ।
के खाएर त्यति पनि नखाने,
खै
खाइ खा, खाना चाहिँ अलिक बलियो हुनुपर्छ नि, खाएर चाहिँ टक्क काम गर्नु सक्ने।
एकैछिनमा यता गर्छ होला कपाल काट्ने नि म।
ल
आर्मी कट काट्छु कपाल, आर्मी कट,
के
कस्तो काट्ने अरे कपाल चाहिँ?
Army cut.
हौ त्यो चाहिँ के कट,
कस्तो हुन्छ आर्मी कट चाहिँ फेरि?
आर्मीको जस्तो ठ्याक्क पुलिस भिर्नु जाने नजाने?
कुनी
जा पुलिस भेर्नु, पुलिस भए पनि आर्मी भए पनि भिर्नु जाने। एउटा त जागिर खानु पर्यो एउटा एउटामा त।
कुन्नी भन्छ, कुन्नी
ल आपालाई बोलाएर आइज तपाईँ पहिला एकताल।
ड्यास आउनु अरे, ड्यास
छिटो
ओ कान्छा खोर्सानी पनि लिएर आइज न जा, त्यो कहाँ
खोर्सानी यहाँ छ, यहाँनिर
अलिक लिएर आइज न जा त।
छ एउटा पुग्छ, उहाँ टाढमा पनि छ तर टुक्रेको।
आपालाई कति छ? ए आपा गऱ्यो त्यो टुक्रेको चाहिँ।
भाइ खान्छ होला होइन?
म त
ल भाइले चाहिँ अब यहाँनिर बहिनीले दिँदैछ भाइलाई,
ढोक।
हाँस्दैछ।
अब
ढोक्ने बेला मात्रै पल्लो ठोकेको हो कि।
ल कान्छा भाइले चाहिँ सुरु गर खानु। आपा चाहिँ आइपुगेन, बोलाउनु पर्थ्यो एकताल। खाना सेलाइसक्यो भने। ए ल बहिनी पनि अब छ, आपालाई दिएर चाहिँ बहिनी पनि खानु बस्दा हुन्छ। आपा पनि ल आउनु हुँदैछ खोक्दै। अलिक यता आइज कान्छा त, आपालाई ठाङ छोडिदेऊ।
दाम भएन
ऊ यहाँ ऊ त्यहाँ बस्छन् नि।
के गर्नु रे?
ए दाजुहरूलाई पनि अलिकति दिनु पर्थ्यो पाएको मासु, औषधि हुन्थ्यो। ल
नमस्ते नमस्ते।
दुईजना बसेर अब खाना सुरु भइसक्यो।
मारी सादा खाऊ है
अलिकति बस।
खोर्सानी छैन,
खोर्सानी आफूलाई यसो
मासु खाने कि नखाने? आज वर्षा कति छ? हाम्रो त एउटा पनि परेको छैन त। म खानु त्यहीँ बसेर खान्छु।
ल खानु सुरु गर्दा हुन्छ। ल बहिनी पनि त्यहाँ बसेर चाहिँ खाना खानु सुरु गरिसकेको छ। मेरो भाग चाहिँ त्यहाँनिर छ बहिनीको अगाडि।
म त एक्लै भएँ,
के भयो यार
एक्लै भएँ।
साथी? ल भाइले चाहिँ त्यति भात पनि खाइसकेन, कुकुरलाई त्यही दिँदा हुन्छ भाइ। हौ त्यति देऊ न
ल दुईटा छ कि एउटा।
दुईटा। हामीले चाहिँ खानाहरू पनि खाइसक्यौँ। अनि कान्छी बहिनीले चाहिँ त्यहाँनिर जुठो भाँडाहरू पनि गर्दैछ। अनि दाजुले त्यहाँनिर चारो पनि बसाइराख्नु भइरहेछ। अनि कोदो कुट्ने अरे, अनि पर सुकाइरहेछ अलिकति। झार पकाउनुलाई चाहिँ कुखुराले खाएर पनि सक्नु लागेको रहेछ। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लागिरहेछ, हामी चाहिँ अहिले भिडियोको अन्तिम अन्तिममा पनि छौँ। हेर्नुहोस् हजुरहरूले, यस्तो छ। अनि म चाहिँ यता छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है त। अनि फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरू सामु। हस्त धन्यवाद, बाई बाई।